Welcome my vlog. So guys, आज चाहिँ मैले के को बारेमा भिडियो बनाउन लागिरहेको छु भनेर हजुरहरूले पहिले नै थाहा पाइसक्नु भएको छ हैन। माथिको थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो गुगल एडसेन्सको बारेमा भन्दैछु भनेर। सो गुगल एडसेन्सको बारेमा चाहिँ के कसरी कहाँ पाइन्छ, कहाँ लिन जानुपर्छ, मोनो अप्लाई गरिसके पछाडि पिन अप्लाई, गुगल एडसेन्स पिनको अप्लाई गरिसके पछाडि कसरी लिने भन्ने कुरो चाहिँ सम्पूर्ण जानकारी म बताउने छु। तर हजुरहरूले भिडियोको अन्तिमसम्म हेर्नुहोला हैन। हेर्नुभयो भने तपाईहरुलाई सजिलो हुनेछ। नयाँ साथीहरूलाई जो गुगल पिनको लागि चाहिँ अप्लाई गरेर एडसेन्सको लागि चाहिँ अप्लाई गरेर बसेका छन् उहाँहरूको लागि चाहिँ धेरै नै राम्रो हुनेछ। अब यो भन्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ मेरो बारेमा चाहिँ अलिकति भन्न चाहन्छु हैन। मैले चाहिँ 15 महिना जस्तो अगाडि नै मोनो भइसकेको हो मेरो च्यानल। तर प्राविधिक कारणले गर्दाखेरि के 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 गडबडीले गर्दाखेरि मेरो च्यानल चाहिँ मोनो भइकन नि फेरि डिमोनो दुईचोटि भइसकेको हो। अनि मैले अब एडसेन्स मेरो आइडेन्टिटी भेरिफिकेसन राम्रोसँग भइसकेको थिएन। मेरो फोटो, मेरो जुन पासपोर्ट र अब पासपोर्ट या नागरिकता या ड्राइभिङ लाइसेन्स जुनसुकै जेसुकै भए पनि त्यो एउटा चाहिने थियो त्यो, तर त्यो चाहिँ आउन सकेन। त्यसले मेरो चाहिँ म्याच भएन। कोरियाबाट आएको भएर होला, कोरियाबाट फर्म भरेको भएर सबै कुरो कोरियाबाट नै मैले उ गरेको भएर चाहिँ नेपालमा चाहिँ मेरो चाहिँ सुरुमा एक्सेप्ट भएन। अनि मैले 6 महिना 4 महिना त्यो बित्यो, 6 महिना अलरेडी मैले च्यानललाई यत्तिकै छोडेँ, भिडियो मात्र हाल्ने गरेँ। मोनो अप्लाईतिर लागेन, प्रोसेसिङतिर लागेन। फेरि डिमोनो मेरो आइडेन्टिटी भेरिफिकेसन नमिलेको भएर मैले चाहिँ त्यतिकै छोडिदिएको थिएँ। अनि अब पछिका साथीहरूले चाहिँ भकाभक मोनो गरिसके पछाडि चाहिँ मलाई पनि कौतूहलता लाग्यो। त्यसले गर्दाखेरि चाहिँ होइन अब त मोनो गर्नै पर्छ, एकचोटि मोनो डिमोनो भयो भनेर के गर्नु भनेर मैले फेरि प्रोसेस गरेँ र बल्ल बल्ल मैले सफल पनि भएँ। 10 महिना पछाडि मैले चाहिँ फेरि आइडेन्टिटी भेरिफिकेसन गरेर सक्सेस भएर पिन अप्लाई गरेँ। एकैछिन एकछिन गरेर चाहिँ फेरि मैले पिन अप्लाई गरेँ। पिन अप्लाई गरिसके पछाडि साथीहरूले सोधेँ मैले साथीहरूलाई यो पिन चाहिँ कहिलेसम्म आउँछ भनेर। तर साथीहरूले चाहिँ 3 महिना लाग्छ, कसैले 2 महिना लाग्छ, वेट गर्नुपर्छ भनेर मलाई चाहिँ सल्लाह र सुझाव दिनुभयो। जसको कारणले गर्दाखेरि म चाहिँ वेटिङमा बसिरहेँ। 3 महिना बिते पछाडि मैले दोस्रोचोटि फेरि पिन नआए पछाडि दोस्रोचोटि मैले अप्लाई गरेँ। दोस्रोचोटि अप्लाई गरिसक्दाखेरि पनि 4 महिना बित्यो। 4 महिना बितेर फेरि मेरो पिन आएन। पिन नआए पछाडि अटोमेटिक मेरो च्यानलमा फेरि एड्स बज्न छोड्यो। अब एड्स बज्न छोडिसके पछाडि च्यानल डिमोनो सर नै भयो। त्यस पछाडि अब के गर्ने त भनेर मैले त्यहाँ अनि बल्ल प्रोसेस गरेँ कि अब एडसेन्स पिन लिन चाहिँ कहाँ जानुपर्छ भनेर होइन। र मेरो चाहिँ एड्रेस काठमाडौँको थियो, जसको कारणले गर्दाखेरि काठमाडौँको कहाँ आउँछ भनेर चाहिँ मैले बुझेँ। बुझ्दा चाहिँ हाम्रो चाहिँ काठमाडौँको मेन पोस्ट अफिस, सबभन्दा ठुलो पोस्ट अफिस चाहिँ यो काठमाडौँको के अरे मैले मालपोत कार्यालय डिल्ली बजार, दिल्ली बजारमा जानुपर्छ भनेर सल्लाह र सुझाव पाएँ र दिल्ली बजारमा गएँ। दिल्ली बजारमा गएर बुझ्दाखेरि बल्ल थाहा भयो कि दिल्ली बजारमा मैले एडसेन्स पिनको लागि आएको भनेर मैले सोधेँ। सोद्धा माथिले तेस्रो तल्लाको 13 नम्बर रुममा जानुहोस् भन्यो। माथिल्लो तेस्रो तल्लाको 13 नम्बर रुममा गएर सोद्धाखेरि तपाईँको एड्रेस कहाँको हो भनेर सोधेँ मलाई। मेरो चाहिँ काठमाडौँ टोखा 11 भनेर मैले गोङ्गोबु भनेर मैले एड्रेस बताएको। हजुर टोखाको हुनुहुँदो रहेछ, टोखाको भए पछाडि त तपाईँ बालाजु ब्रान्चमा जानुहोस् भनेर भन्यो होइन। सो म बालाजु ब्रान्चमा गएर चाहिँ सोधेँ। सोद्धाखेरि अहिलेको लेटेस्टमा चाहिँ अहिलेको आएको पिनमा चाहिँ अहिले आएको एक हप्ता अगाडि आएको पिनहरूमा चाहिँ तपाईँको एडसेन्स पिन चाहिँ छैन, त्यहाँ नाम तपाईँको छैन। 3 महिना अगाडि 3.5 महिना अगाडि आएर जम्मा भएको यहाँ छ एडसेन्स पिनहरू, त्यो चेक गर्नु न भनेर मलाई भनेर दियो। 100-150वटा एडसेन्स पिनहरू मैले त्यहाँ हेरेँ, चेक गर्दाखेरि मेरो चाहिँ 3 महिना 3.5 महिना अगाडि नै आएर बसिसकेको रहेछ।
अनि मलाई किन खबर गर्नु भएन, ए पिन त आइसकेको रहेछ त 1.5 महिना 3 महिना अगाडि 3.5 महिना अगाडि नै भनेको। अब कतिले अब फोन नम्बर हुँदैन, कतिको के कति के प्रब्लमहरू हुन्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि मेरो फोन नम्बर बकैता भइकन पनि उहाँहरूले मलाई सम्पर्क गर्नु भएन र मैले पिन त लिएर आएँ होइन। फाइनली मैले पिन एडसेन्स पिन लिएर आएँ र मैले हालेर सक्सेस पनि गरेँ। अब कुरो चाहिँ के हो भन्नुपर्दाखेरि चाहिँ अब तपाईँहरू पनि अब जो कोहीले मोनो गरेर गुगल एडसेन्स पिन अप्लाई गरिसक्नु भएको छ भने गाइज वेट गरेर नबस्नुहोस् होइन। गुगलले एउटा तपाईँलाई नोटिफिकेसन दिइसकेको हुन्छ, तपाईँले अप्लाई गरेको 2 हप्ताभित्रमा तपाईँलाई एड्रेस भेरिफिकेसन गर भनेर दिएको हुन्छ, जुन चाहिँ त्यो 6वटा डिजिटको नम्बरहरू हुन्छ, जुन पिन एडसेन्स पिन त्यो नै हुन्छ, त्यो नै हाल्नु भनेर म्यासेज आइरहेको छ भने तपाईँ चाहिँ अब आफ्नो नजिकको आफ्नो क्षेत्रको आफ्नो नगरपालिकाको हुनुहुन्छ कि महानगरपालिकाको हुनुहुन्छ कि या तपाईँ कुन कहाँको हुनुहुन्छ होइन, त्यहाँको गाउँपालिकाको हुनुहुन्छ कि त्यहाँको हुला कार्यालयमा जानुहोस्। मेन ठुलोमा नगएर तपाईँहरू आफ्नै क्षेत्रको नजिकको हुला कार्यालयमा चाहिँ जानुहोस्। 3 हप्ता पछाडि अप्लाई गरेको 3 हप्ता पछाडि वेट नगर्नुहोस्, तपाईँलाई फोन गर्छ भनेर नबस्नुहोस् होइन। तपाईँहरू गएर नजिकको हुला कार्यालय पोस्ट अफिसमा गएर चाहिँ सम्पर्क गरेर बुझेर सोध्नु होला, तपाईँको पक्का पनि त्यहाँ आएर बसिसकेको हुन्छ, 1 महिनाभित्रमा तपाईँको आइसकेको हुनेछ है। त्यही नै हो। 3 महिना 4 महिना घरैमा आउँछ भनेर मलाई फोन गर्छ भनेर वेटमा चाहिँ नबस्नुहोस्, त्यही नै भन्न चाहेँ। वेटमा बस्नाले म यहाँ धेरै लामोसम्म पछाडि परेँ, त्यही भएर तपाईँहरूले पनि एडसेन्स पिन अप्लाई गरिसक्नु भएको छ भने प्लिज होइन आफ्नो हुला कार्यालयमा गएर बुझ्नुहोस्, पिन लिनुहोस्। लिएको छैन भने पनि आफ्नो सम्पर्क नम्बर दिनुहोस् र मलाई सम्पर्क आयो भने सम्पर्क गरिदिनु होला, म आउनेछु भनेर सम्पर्क गर्नुहोस्। यति गर्दा तपाईँको चाँडोभन्दा चाँडो पिन चाहिँ आउँछ होइन, पाउनुहुनेछ। र एडसेन्स पिन हालेर तपाईँले आफ्नो च्यानललाई चाहिँ आफ्नो एउटा एड्रेस भेरिफिकेसन पिन एडसेन्स जो पिन 6 डिजिटको पिन जुन हालेर चाहिँ आफ्नो च्यानललाई चाहिँ पक्का गर्नु होला होइन। यति भन्दै आजको मेरो यस भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होइन। अन्तिमसम्म हेरेर साथ दिने साथीहरूलाई हृदयदेखि नै नमन। यदि कोही नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला। पुराना साथीहरूले लाइक सब्सक्राइब, पुराना साथीहरूले त अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ होइन। नयाँ साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, जो नयाँ जोडिनु भएको छ सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला, आफ्नो साथीहरूमा पुर्याइदिनु होला भन्दै बाई बाई टाटा भन्न चाहन्छु। So thank you so much यतिन्जेलसम्म साथ र सपोर्ट दिनुभएकोमा। Bye bye everyone.